दर्शकवृन्द, कार्यक्रम मर्निङ मिक्स अन्तर्गतको टिटक सेगमेन्टमा छौँ र टिटक सेगमेन्टमा आज हामीसँग युवा साहित्यकार तथा कवि मेनराज बसन्त हुनुहुन्छ, जसले मुदिर र पिपिरी जस्ता उपन्यास लेखेर प्रसिद्धि प्राप्त गर्नुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकठाक छ।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ? व्यस्तता कस्तो छ?
पछिल्लो समय चाहिँ म त्यो किताबकै कामहरूमा व्यस्त छु। अर्को एउटा नयाँ किताबको लागि केही रिसर्चहरू, केही अनुसन्धानहरू गरिराखेको छु। त्यही लेख्ने पढ्ने त्यसैमा व्यस्त।
यो व्यस्तताले चाहिँ आफूलाई कतिको आनन्द दिँदो रहेछ, के रहेछ?
आनन्द चाहिँ आनन्द नै छ, किनकि मैले आफूले रोजेको क्षेत्र हो, मेरो प्यासनको क्षेत्र हो। त्यो भएको कारणले पनि पीडाहरूमा पनि आनन्द आउँछ।
जस्तो थोरै हामी यो हाम्रो कार्यक्रमको फर्मेट व्यक्तिगत जीवनका तपाईँले भोगिराख्नुभएका बाल्यकालदेखि अहिलेसम्मको अवस्था, यो अवस्थासम्म आइपुग्दासम्म के कस्ता, कसरी चाहिँ यहाँसम्म आइपुग्नु भयो भन्ने विषयलाई बढी कोट्याउने प्रयास गर्छौँ। जस्तो यही प्रसङ्गमा रहेर बिहान कति बजे उठ्नुहुन्छ, त्यसपछि के गर्नुहुन्छ?
मेरो यस्तो छ, बिहान उठ्ने खास सेड्युल छैन, तर म 3:30-4 बजे उठ्छु जेनरली। तर अब अहिले जाडोले गर्दा अलिक ढिलो चाहिँ उठ्छु। बेलुकी सुत्ने पनि मेरो टाइम हुँदैन, म कहिलेकाहीँ 2 घन्टा सुतेर पनि उठ्छु। त्यसपछि प्रायः म चाहिँ मर्निङमा लेख्न मन पराउँछु, मर्निङमा अथवा बेलुकी सबै सुतिसकेपछि अलि एकान्तमा सुनसान ठाउँमा त्यसरी लेख्छु। तर मेरो खास उठ्ने सुत्ने भन्ने चाहिँ कुनै फिक्स सेड्युल चाहिँ छैन।
अनि यस्तो 2 घन्टा सुत्दा पुग्छ त? अब कम्तीमा पनि 8 घन्टा आराम गर्नुपर्छ भन्ने छ नि त।
पुग्छ, तर पुग्छ, मलाई चाहिँ आनन्द लाग्छ, किन म त्यो प्र्याक्टिस मैले गरिसकेको पनि छु। मैले यस्ता धेरै प्रयोगहरू गरेको छु जीवनमा, जो असम्भव भन्छन् साथीहरू तिनलाई चाहिँ म चाहिँ कोसिस गरेको छु, सकिन्छ जस्तो लाग्छ। आजकै कुरा गर्दाखेरि पनि म झन्डै झन्डै त्यही 3-4 घन्टा सुतेँ होला, सकिन्छ।
त्यो के अप्ठ्यारो हुँदैन दिउँसोतिर?
लाग्दैन त्यस्तो। म दिउँसोमा सुत्ने बानी छैन। दिउँसो सुत्यो भने त्यो जेनरली अब बडी विक हुने होइन, त्यस्तो प्रब्लमहरू पनि हुन्छ। म खास सुत्दैन, मलाई दिउँसोमा निद्रा पनि लाग्दैन। निद्रा यदि म बाइचान्स दिउँसो सुतेँ भने त्यसको क्षतिपूर्ति मैले फेरि राति दिनुपर्छ, राति निद्रा लाग्दैन।
राति निद्रा लाग्दैन है, त्यो प्राय सबैमा हुन्छ त्यस्तो।
लाग्दैन।
जस्तो थोरै बाल्यकालका कुरा पनि गर्न चाहेँ मैले। बाल्यकालतिर फर्किँदाखेरि कसरी सम्झिनुहुन्छ? जस्तो बागलुङमा जन्मिनु भयो, अब अहिले केही समय चितवनमा हुनुहुन्छ, चितवनको बसाइ छ, अहिले केही कामका लागि यहाँ आउनुभएको छ, त्यो बाल्यकाललाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ?
बाल्यकाल चाहिँ अब मैले एक्ज्याक्ट भन्दाखेरि अब खास मैले त्यो पछिल्लो यो दोस्रो उपन्यास पिपिरी, मैले त्यसमा त्यो चाइल्डहुड नोस्टाल्जिया नै लेखेको छु। संक्षेपमा भन्दाखेरि अब म चाहिँ बागलुङको बलेवा भन्ने एउटा गाउँमा जन्मेँ। म यस्तो परिवारमा जन्मेँ जहाँ खान पनि धौधौ हुन्थ्यो, भात खानको लागि दसैँ अथवा तिहार कुर्नु पर्थ्यो। अब च्याख्ला ढिँडो होइन त्यो कुराहरू खाइन्थ्यो। अनि पढ्ने क्रममा पनि मैले धेरै सङ्घर्ष गरेँ। मैले गिट्टी कुटेर होइन अन्यत्र अरू अरू काम गरेर पनि पढेँ। त्यसकारण मलाई लाग्छ बाल्यकाल फर्कँदाखेरि हिजोको त्यो सङ्घर्ष, हिजो जुन मैले सङ्घर्ष गरेँ त्यसकै सफलता अथवा त्यसकै चाहिँ प्रतिफल हो भन्ने लाग्छ आज। र एक शब्दमा बाल्यकाल कस्तो थियो भनेर कसैले सोध्यो भने म चाहिँ मेरो पिपिरी पढ्नु भन्छु, किनकि सबै कुराहरू मैले मेरो जन्मदेखि लिएर म आज जहाँ छु त्यो ठाउँसम्मको सबै कुराहरू मैले चाहिँ विशेष गरी चाइल्डहुड नोस्टाल्जिया, अब त्यो मैले किन पनि लेखेँ भन्ने प्रसङ्ग आउला। यो संसारमा चाहिँ लेखकहरूको एउटा प्रयास पनि के छ भने आफ्नो मूल जरातिर फर्कने, आफैलाई हेर्ने भन्ने कुरा पनि छ। अनि अर्को कुरा के छ भने जस्तो बाल्यकालमा जुन बाल्यकाल मैले मेरो गाउँमा बागलुङमा भोगेँ, त्यो बाल्यकाल आज त्यही ठाउँमा त्यही मेरै घरमा अब मेरा सन्ततिले भोग्दैनन् होइन।
भोग्दैन।
किन अब अहिलेको बाल्यकाल भनेको पुरै तपाईँको आर्टिफिसियल छ। जस्तो हामीले स्कुल पढ्दाखेरि चप्पल लगाउन पाउँदैनथ्यौँ, खाली खुट्टा जान्थ्यौँ। चप्पल पाइहाले पनि अब तुना छिँद्यो भने त्यसलाई चाहिँ रस्सीले गाँच्थ्यौँ होइन, अथवा चाहिँ त्यो बत्तीमा रसाउँथ्यौँ। भोक लाग्दाखेरि मकै खान्थ्यौँ, अथवा त्यो मकै पनि हुँदैन थियो, मेरो सवालमा त त्यो पनि थिएन। त्यस कारणले गर्दा त्यो एउटा जैविक अर्ग्यानिक बाल्यकाल थियो। तर आजभोलि छैन। त्यो मेरै परिवारमा कोही यदि कुनै नयाँ सदस्य आउँछ भने पनि त्यो बाल्यकाल भोग्दैन। त्यसकारण पनि संसारबाट मैले भन्ने गरेको कुरा के हो भने संसारबाट डाइनोसरहरू लोप भएर गए, त्यसै गरी हाम्रो अर्ग्यानिक बाल्यकाल पनि लोप हुँदै गइरहेछ। त्यसलाई चाहिँ एउटा दस्तावेजीकरण गर्नुपर्छ, आउने पुस्ताहरूले अब भनौँ न गाउँ पनि अहिले सहर भयो होइन, विरूप भयो,
त्यो भोग्नु नपरे पनि कम्तीमा देख्न चाहिँ उनीहरूले पाएको भए पनि अलि हुन्थ्यो भन्ने खोज्नु भएको हो।
त्यसैको दस्तावेजीकरण होस् भनेर चाहिँ त्यो मैले पिपरीमा त्यो प्रयास गरेको हुँ। ठिक छ।
सो त्यो बाल्यकाल जुन अहिले गिटी कुटेर भए पनि मैले पढेँ, सहज भएन, अहिले त्यसको सफलता त्यही सङ्घर्षले म यहाँ पुगेको भन्ने मान्नुहुन्छ?
त्यो त मान्नै पर्छ, किनकि त्यो मेरै आफ्नै कुरा हो। मैले नस्वीकार्दैमा अरू कसैले स्वीकार्नेवाला पनि छैन त्यो। त्यो हो। हुनसक्छ अब म यदि धनी परिवारमा जन्म, म कल्पना गर्छु, किनकि कवि लेखक भनेको कल्पनाशील मान्छे पनि हो। म कल्पना गर्छु यदि म धनी परिवारमा जन्मेको हुन्थेँ होला भने म राम्रो बोर्डिङ स्कुल पढ्थेँ होला होइन, मेरो इच्छा डक्टर हुने हुन्थ्यो होला, पाइलट हुने हुन्थ्यो होला, म सृजनात्मक कम हुन्थेँ होला होइन, मलाई कुनै जागिर पेसाले बाँधिरहेको हुन्थ्यो होला, म त्यतातिर बढी सोच्थेँ होला होइन, मालिकको काम बारेमा बढी सोच्थेँ होला।
एकदमै।
म त्यतातिर गइनँ, किनकि म गरिब परिवारमा जन्मेँ र धेरै कुराहरू सोच्न पाएको छु, आफ्नो मनले लागेको कुराहरू गर्न पाएको छु।
जस्तो यो कवि साहित्यकारको कुरा गरिरहँदाखेरि केही कुराले क्लिक गरेन मात्र यो साहित्यकार या कवि हो भन्न खोज्नु भएको कि या के?
अनि यस्तो जीवनमा धेरै चरण हुन्छन्, जस्तो कोही चाहिँ सङ्घर्षले पनि हुन्छ।
जस्तो मालिकको धनीको कुरा गर्नुभएको थियो नि त यहाँले।
होइन, मैले भन्न खोजेको कुरा के भने कोही चाहिँ सङ्घर्षले, जस्तो कोही चाहिँ लेखक बन्छु नै भनेर चाहिँ अब एउटा पानामा लेख्ने, फेरि च्यात्ने, फेरि अर्कोमा लेख्ने प्र्याक्टिस गर्छन्। कोही चाहिँ अब तपाईँले भने जस्तै क्लिक गर्ने भन्ने कुरा हुन्छ, त्यो विशेष गरी त्यो धेरैलाई चाहिँ त्यो हुन्छ, किनकि सिर्जना भनेको चाहिँ जबरजस्ती लेखिने कुरा पनि होइन भन्ने मलाई लाग्छ। जबरजस्ती लेखिएका सिर्जनाहरू विफल पनि हुन्छन्। त्यसो त मैले भन्न खोजेको स्वतस्फूर्त आएकोमा पनि असफल हुँदैनन् भन्न खोजेको होइन, होइन। अब त्यो लेखकले के लेख्छ, कुन इस्यु लेख्छ, कसरी लेख्छ भन्ने कुरा हो, त्यो समय सन्दर्भ समाज सबै कुरा जोडिरहेको हुन्छ। त्यस कारणले मलाई लाग्छ त्यही सङ्घर्षले नै गर्दा म चाहिँ त्यसैले सायद तिनै दुःखहरूले क्लिक गरेँ र आज यहाँसम्म छु भन्ने लाग्छ।
त्यही दुःखका कारण अहिले कोर्ने लेखेर भए पनि ती अभिव्यक्त भइराखेका छन् नि।
भइरहेको मलाई चाहिँ सजिलो भइरहेछ। म चाहिँ मैले जुन दुःखहरू भोगेँ, जुन अभावहरू भोगेँ, त्यसको लागि त म ईश्वरलाई, यदि संसारमा ईश्वर छ भने म त्यसको लागि धन्यवाद भन्छु, किनकि त्यो कुरा नभइदिएको भए म चाहिँ अलि बढी चाहिँ धनीको एङ्गलबाट अथवा पुँजीपतिका कथाहरू सोच्थेँ होला, अथवा सुखशैलका कुराहरू सोच्थेँ होला, महलका कुराहरू सोच्थेँ होला, होइन। तर मैले ती सोच्न सक्दिनँ, किनकि म जुन लेभलबाट आएँ, म जस्तै अर्को पनि एउटा वर्ग छ भन्ने लाग्छ र म लेख्दाखेरि तिनीहरूलाई केन्द्रमा राखेर तिनीहरूलाई सोचेर लेख्छु। सायद त्यही कारण नै होला।
परिवारमा को को हुनुहुन्छ, कस्तो छ परिवारको साथ तपाईँको यो लेखनप्रति?
तपाईँले भन्नुभएको अनुसार म छोटोमा भन्छु, परिवार एकदम राम्रो छ। बुवा हुनुहुन्न। म 3 वर्षको हुँदाखेरि, सायद 3-4 वर्षको थिएँ होला, मैले बुवालाई गुमाएँ। आमा हुनुहुन्छ, दाइ भाउजू, छोरा छ, ठिक छ। एकदम सानो परिवार, सुखी परिवार छ। तर आफू सुखी हुने नहुने भन्ने कुरा आफ्नो ठाउँमा छ।
आफ्नो हातमा छ होइन। जस्तो अहिले बुवाको त्यो यादहरू या बुवाको त्यो अनुहारहरू आफ्नो मानसपटलमा छ छैन, कस्तो छ? त्यति याद छ?
छैन। अब म 3 वर्षको हुँदाखेरि बुवालाई गुमाएँ भनेपछि मलाई लाग्छ मलाई बुवाले चाहिँ भनौँ न गरेको स्नेह प्रेम होइन, बुवाले कुनै एउटा चक्लेट दिएको अथवा कुनै कापी कलम दिएको मेरो केही सम्झनामा छैन। मलाई यति सम्झना छ कि मेरो बुवा मैले सम्झनुभन्दा अगाडि नै जानुभयो।
जस्तो अहिले बुवा भइदिएको भए जुन अहिले तपाईँले एक किसिमको सफलता त पाउनु भएको छ, जस्तो आफ्नो रुचिको काम गरिराख्नु भएको छ, यो देख्दाखेरि अहिले जस्तो बुवालाई अहिले कस्तो लाग्थ्यो होला, बुवालाई जस्तो के लाग्छ तपाईँलाई यहाँलाई? जस्तो आमा त हुनुहुन्छ साथमा होइन?
आमा हुनुहुन्छ। बुवा भइदिएको भए म त्यो कल्पना गर्नै सक्दिनँ। म अरू कुराहरूमा, विषयगत कुराहरूमा, लेख्ने कुरामा कल्पना गर्न सक्छु, तर मेरो बुवा भइदिएको भए के हुन्थ्यो होला भन्ने चाहिँ मैले कल्पना गरेको छैन, किनकि त्यो मेरो विषय पनि भएन। अनि मैले बुवाकै अनुहार सम्झिनँ भने अब बुवाले के गर्नुहुन्थ्यो होला, हुनसक्छ बुवाले म यो क्षेत्रमा लाग्दाखेरि अब नलाग, यो चाहिँ अनुत्पादक क्षेत्र भनेर गाली पो गर्नुहुन्थ्यो कि, अथवा बुवाले अरू कुनै क्षेत्रमा चाहिँ पढ्नको लागि मलाई दबाब दिनुहुन्थ्यो होला कि, अथवा बुवाले आफ्नै किसिमले सङ्घर्ष गरेर मलाई चाहिँ अलि राम्रै स्कुलमा पढाउनुहुन्थ्यो होला कि, त्यो कारणले बुवाले यसो गर्नुहुन्थ्यो होला भनेर म चाहिँ सोच्न सक्दिनँ।
त्यही त।
तर बुवा भएको भए कस्तो हुनुहुन्थ्यो होला भन्ने एउटा कल्पना एउटा कवितामा चाहिँ मैले लेखेको छु।
जस्तो अनुहार सुनाइहाल्नु हुन्छ।
मैले ठ्याक्कै तपाईँको कुरासँग बुवा हुनुहुन्न, त्यसकारण मैले लेखेको है, प्रसङ्ग बसाएर मैले।
हजुर, हुन्छ हुन्छ, एकदम।
कविताको शीर्षक छ बा पैसा बचाउनुहुन्छ। निकै मेहनती हुनुहुन्छ, सहनशील रहनुहुन्छ, मेरा बा पैसा बचाउनुहुन्छ। हलगोरु छन् घरमा, आफै हली बन्नुहुन्छ, खेत जोत्नुहुन्छ, मेरा बा पैसा बचाउनुहुन्छ। अरूको जस्तै बाको पनि छ साई पनिर मिठो लाग्ने मुख, तर पिँडालु उसिन्नुहुन्छ, आलु पकाउनुहुन्छ, मेरा बा पैसा बचाउनुहुन्छ। फाटेको मैलो कछाड बेर्नुहुन्छ, थाहा छ बालाई नदेखिने चिज देखिनु हुँदैन, ढाकाटोपी लगाउनुहुन्छ उस्तै, अस्कोटका दाँत छैनन्, चस्माको खुट्टा छैन, डोरी बाँधेर काम चलाउनुहुन्छ, मेरा बा पैसा बचाउनुहुन्छ। महँगी छ बजारमा, आफ्नै बारीमा सागसब्जी तरकारी फलाउनुहुन्छ, मेरा बा पैसा बचाउनुहुन्छ। प्रायले कन्जुसको नाउँले चिन्छन् मेरा बालाई, कसी कसाउ मोल गर्नुहुन्छ, प्रत्येक सामानमा बोली लगाएरै छाड्नुहुन्छ, र पनि मेरा बा पैसा बचाउनुहुन्छ। बाको विश्वास छ म प्रति, केही सपना छन् म माथि, र त जति बेला पनि मेरा माग पुरा गरिदिनुहुन्छ, मेरा बा मेरै लागि भए पनि पैसा बचाउनुहुन्छ। धन्यवाद।
निकै नै मार्मिक छ। ममा त यस्तो कला छैन होइन, तर म यी शब्दहरूमा चाहिँ म बग्न चाहिँ बग्छु, एकदमै गाह्रो हुन्छ मलाई पनि, म छिट्टो इमोसनल हुन्छु। जुन शब्दहरू त्यस्तै छ तपाईँले कोर्नु भएको पनि निकै नै मार्मिक। थोरै अनि किशोरावस्थातिर फर्किन चाहे, किशोरावस्था पनि उहाँ त्यहीँ बागलुङमै बिताउनु भयो कि के गर्नुभयो?
होइन, म चाहिँ 13-14 वर्षको भइसकेपछि म पढ्नको लागि चितवन आएँ। त्यति बेला चाहिँ पढ्नको लागि भन्दा पनि पढाइप्रति खास रुचि भएन मेरो पहिलेदेखि नै, किनकि एकदम म सङ्घर्ष गरेर पढिरहेको थिएँ। तर स्कुलमा राम्रै पढिरहेको पनि थिएँ, तर खास रुचि थिएन। तर जबरजस्ती भए पनि अब हुन्छ नि, पढियो, पढ्नकै लागि भनेर चितवन आएको।
पढ्नुपर्छ।
तर मेरो त्यो पढाइभन्दा पनि मेरो चाहिँ ठुलो रहर भनेको चाहिँ गाडी चढ्ने थियो। किन म त्योभन्दा म चितवन आउनुभन्दा अगाडि मैले कहिले पनि बसको यात्रा गरेको थिइनँ।
त्यहाँ पुगेको थिएन गाडी बागलुङमा?
म होइन, गाडी पुगेको थियो बागलुङमा। सदरमुकामदेखि मेरो चाहिँ घर त्यस्तै 12-15 किलोमिटर अलिक टाढा पर्छ। त्यो ठाउँमा बाटो थिएन, अहिले त बाटोहरू जान्छ, गाडी जान्छ। अनि कहिलेकाहीँ अब बजारतिर सदरमुकाम जाँदाखेरि चाहिँ 5-10 मिनट चाहिँ चढियो होला, तर लामो यात्रा चाहिँ मैले गरेको थिइनँ। त म सम्झन्छु, मलाई चाहिँ म चितवन जान्छु भनेको कारण पनि एउटा गाडी चढ्न पाइन्छ भन्ने हो।
गाडी चढ्ने
र म सम्झन्छु कि गाडीको पछाडिको सिटमा म उल्टो मुख फर्केर, मतलब जताबाट गाडी आइरहेछ त्यतैतिर फर्केर पलटी मारेर बसेर म चितवन आएको थिएँ।
त्यो त्यतिखेर लामो यात्रा, त्यो छोटो त 10-15 मिनटको त गरेँ, लामो यात्रा गरिनँ मलाई त्यो चढ्ने, त्यो चढ्दाखेरिको फिलिङ्सहरू सुनाउनु पर्दा, सेयर गर्नु पर्दा कसरी गर्नुहुन्छ?
त्यो सामान्य नै हो, जस्तो खुसी त भइ नै हाल्यो। मलाई चाहिँ के लाग्थ्यो भने त्यो सायद आजकलका बच्चाहरूलाई पनि लाग्छ, जस्तो गाडीमा हिँड्दै गर्दा घरहरू हिँडिरहन्छन्, रुखहरू हिँडिरहन्छन्, गौँडा गल्छेडाहरू हिँडिरहन्छन्, होइन, मान्छेहरू पनि हिँडिरहन्छन्, बसेका मान्छेहरू पनि गाडी सँगसँगै हिँडिरहन्छन्। मलाई चाहिँ एक खालको चाहिँ ओ यो रुखहरू पनि हिँड्छ भन्ने लाग्थ्यो। त्यो गाडी हिँडिरहेछ भन्ने कुरा चाहिँ सम्झनामा आउँदैन थियो, रुखहरू हिँडिरहेछ भन्ने लाग्थ्यो। अनि जब खाल्डो आउँथ्यो, गाडी खाल्डोमा पर्थ्यो, अनि म पछाडिको सिटबाट लड्थेँ, म उल्टो मुख बसेको थिएँ गाडीमा। त्यसकारण मलाई लाग्छ त्यो सम्झनाभन्दा पनि मिठो थियो, रमाइलो थियो, त्यसको व्याख्या सायद त्यति नै होला।
उल्टो मुख बस्नुको कारण?
मलाई चाहिँ त्यो बाटो हिँड्थ्यो कि त्यो जस्तो गाडी आउँदाखेरि त्यो पछाडिको जस्तो बाटोमा लाइन खिचिएको हुन्छ नि, सेतो लाइन, अनि साइड साइडमा पहेँलो लाइन हुन्छ। पछाडि बसेर हेर्दाखेरि त्यो सिसाबाट त्यो पहेँलो बाटो पनि सँगसँगै गाडी सँगसँगै बाटो पनि हिँडिरहेको लाग्थ्यो, त्यो मजा लाग्थ्यो हेर्नको लागि, किन मेरो पहिलो लामो यात्रा पनि थियो।
हिँडिरहेको त्यो हेर्नकै लागि उल्टो बस्नु भएको। अनौठो, अलि त्यो अनौठो आभास त भएको थियो होला नि, जस्तो गाडी हिँडिरहेको थियो तर तपाईँले गाडी हिँडेको नभएर रुख बिरुवाहरू, बाटोहरू।
अझै रुख बिरुवाहरू, बाटोहरू, अनि त्यो कुराले चाहिँ त्यो कुरा मन परिरहेको थियो, अनि सायद त्यसकै लागि म त्यसो गरेँ होला भन्ने लाग्छ।
पढाइमा कस्तो हुनुहुन्थ्यो?
मैले भनिहालेँ म एकदम मध्यम हो, जस्तो मेरो परिवार थियो मध्यमवर्गीय, पढाइमा पनि म मध्यम नै हो। म कम स्कुल जान्थेँ, तर परीक्षा चाहिँ पास चाहिँ हुन्थेँ, मेरो सेकेन्ड डिभिजन प्रायः आउँथ्यो। तर म एकदम खत्तम भनेको चाहिँ म्याथमा हो। म्याथको चाहिँ मलाई के सम्झना छ भने त्यो इक्जामको दिन चाहिँ त्यो सूत्रहरू पनि मलाई अहिले पनि थाहा छैन। म एकदम कमजोर हो म म्याथमा चाहिँ, आत्मस्वीकृति गर्दाखेरि मलाई चाहिँ कुनै ठुलो आपत्ति लाग्दैन।
इक्जामको दिन चाहिँ त्यो सूत्रहरू, अब त्यो मलाई अहिले पनि थाहा छैन त्यो के भन्छ त्यो सूत्रहरूलाई, त्यो पुरै पानामा चाहिँ त्यो उल्टो पाल्टो आफै त्यो सूत्र बनाइदिएर अनि त्यो कति 8-10 पेजको पाना त्यो हुन्थ्यो। लगभग मैले एक पाना मुस्किलले भरेँ होला, त्यो दिएर अनि सबभन्दा अगाडि म 45 मिनटमा म निस्केको थिएँ।
अनि के भएको थियो त्यो? अनि
त्यो त विषय लाग्यो नि, विषय लाग्यो। अनि पछि सरहरूको कृपा भयो, अनि 2-4 नम्बर दिएर चाहिँ अनि पास बनाइदिनु भयो।
पास गर्नु।
यो सरहरूले पनि ठुलो गुण लगाउनु भएको छ।
जस्तो त्यो म्याथमा कमजोर थियो भने त्यो विषय पढ्न चाहनुहुन्थ्यो कि चाहनुहुन्थेन? अनि
होइन, अब यस्तो हुँदा
हुन्छ नि, जुन विषय जानिँदैन त्यो विषयमा ध्यान दिँदैन नि त।
मेरो चाहिँ पहिलेदेखि अहिले पनि त्यही छ, लेखनमा पनि त्यही छ। र पहिलेदेखि त्यो के ह्याबिट थियो भने जुन कुरा दिमागले क्याच गर्दैन त्यो कुरामा बढी जबरजस्ती नगर्ने, बरु अर्कोतिर लगाउने भन्ने भयो। अनि त म्याथसँग त नराम्रै झगडा पऱ्यो नि मेरो।
औपचारिक रूपमा कहाँसम्म पुर्याउनु भयो अध्ययन?
मेरो चाहिँ ब्याचलर हो, अब अहिले पनि म पढिरहेको छु। म अब मास्टर्सको लागि मेरो लक्ष्य चाहिँ अब पिएचडी गर्नुपर्छ भन्ने छ। सर्टिफिकेटमा केही छैन, तैपनि पढेँ भन्नको लागि मेरो एउटा रहर थियो। बिचमा म विभिन्न कारणले कहिले वैदेशिक रोजगारीमा गएँ होइन, कहिले घरको अवस्था भयो, अनि कहिले अन्य अरू कारणहरू आए, आर्थिक अवस्था आए, त्यो पढाइ चाहिँ अलिक पुरा भएको थिएन। अब अहिले चाहिँ म अब मास्टर्स सुरु गर्ने सोचमा छु।
जस्तो त्यो सानो छँदाखेरि पढिरहँदाखेरि 9, 10सम्म पढिरहँदाखेरि कसैको पनि एउटा हुन्छ नि त रुचि, भोलि गएर म यो पढ्छु, यो गर्छु, यो बन्छु भन्ने, यहाँको के थियो त्यस्तो केही थियो थिएन?
यो चाहिँ गरिबहरूले चाहिँ खास त्यो नसोच्दा रहेछन् जस्तो लाग्यो। हाम्रो चाहिँ मेरो उद्देश्य के हुन्थ्यो भने कसरी चाहिँ खान पाइन्छ होला, कसरी छाक टार्न पाइन्छ होला, जस्तो च्याख्ला ढिँडो खाइरहेको ठाउँमा कसरी नियमित भात खान सकिन्छ होला भन्ने थियो। म यो बन्छु, मैले भने नि म पढेर कुनै जागिर खान्छु भन्ने त मलाई जिन्दगीमा लागेन, आज पनि लाग्दैन होइन। म यदि जागिर खाने भने म खान सक्छु होला होइन, सहयोग हुन्छ होला विभिन्न ठाउँबाट, तर जागिर खानु भनेको चाहिँ आफैलाई चाहिँ ठुलो साङ्लोमा बाँध्नु हो जस्तो लाग्छ। त्यस कारणले जागिरप्रति मेरो अहिले पनि रुचि छैन र त्यति बेला पनि म पढेर जागिर खान्छु भन्ने मेरो मानसिकतामै थिएन। पढ्ने हो बस पढ्दै जाउँ भन्ने मात्रै भयो। त्यस कारण पढाइ मेरो प्राथमिकता परेन। तर नपरे पनि अब हुन्छ नि सामाजिक कुराहरू हुन्छन्, अब घर परिवारको कुराहरू जोडिन्छ, अब आफ्नै एजुकेसन जोडिन्छ कुनै ठाउँहरूमा, निकायहरूमा, त्यस कारणले जबरजस्ती चाहिँ पढियो।
पढ्दै परेन। जस्तो च्याख्ला ढिँडोको कुरा गर्नु, अहिले त्यो मान्छेलाई सोखको रूपमा खान्छ होइन, खानुपर्छ भन्ने, खानाको तुलना भातको तुलनामा त्यो खाँदा अझ राम्रो भनिन्छ। त्यतिखेर भात पनि कसरी खाने भन्ने यहाँको अवस्था यहाँले भनिसक्नु भएको छ।
ठ्याक्कै त्यो मैले भने अघि तपाईँलाई बाल्यकालमा जस्तो आर्टिफिसियल कुराहरू, अब अहिले चाहिँ के भन्नु, पहिले चाहिँ हामीले घरमा अहिले पनि अब अहिले चाहिँ रुचिका साथ खाइन्छ, पहिले चाहिँ जबरजस्ती खानु पर्थ्यो बाँच्नको लागि। अब च्याख्ला ढिँडो खाइन्थ्यो, पहिला हामीले गरिबहरूले खान्थ्यौँ त्यो कुराहरू होइन। अब अहिले चाहिँ धनी मान्छेहरूले कहाँ ढिँडो बनाउँछ भनेर होइन, तपाईँको गाडी रिजर्भ गरेर कार लिएर गएर मस्त महँगो पैसा तिरेर खान्छन्।
धनी मान्छेले खाने खाने खोज्दै जाने।
जस्तो कपडाको कुरा गर्दाखेरि पनि त्यही नै हो, आर्टिफिसियल नै छ। जस्तो हामीले त्यति बेला गरिब थियौँ र च्यातिएका लुगाहरू लगाउँथ्यौँ, टालेका लुगाहरू लगाउँथ्यौँ। अहिले त्यो बिल्कुल परिवर्तन भएको छ, उल्टो भएको छ, विपरीत भएको छ। अहिले धनीहरूले होइन ग्रन्ज प्यान्टहरू लगाउँछौँ, फाटेको लुगाहरू लगाउँछौँ।
एकदमै।
भनेपछि हाम्रो गरिबी र हाम्रो त्यो अवस्था अहिले चाहिँ फेसनमा परिवर्तन भएको छ यति, र समय त त्यही नै छ।
म यता अब थोरै जम्प गरेँ वैवाहिक सम्बन्धतिर। कस्तो विवाह गर्नुभयो? एरेन्ज म्यारेज या लभ म्यारेज के गर्नुभयो, कहिले गर्नुभयो?
मेरो चाहिँ त्यो चाहिँ अब खास धेरै भएको छैन, 1-1.5 वर्ष भयो होला। मेरो चाहिँ एरेन्ज नै हो, त्यति नै हो।
उहाँले जुन अहिले तपाईँको लेखन यसमा चाहिँ कतिको साथ दिइराख्नु भएको छ, कतिको बुझ्नुहुन्छ?
बुझ्नुहुन्छ, ती कुराहरू गरेर नै गरेको हो। अलि लेखक भइसकेपछि अलि अलि मुडी टाइपको होइन, अब कहिलेकाहीँ लेख्नुपर्ने पारिवारिक कुराहरू नमिल्न सक्छन्। जे होस् अन्डरस्ट्यान्डिङ छ, मलाई सपोर्ट गर्नुहुन्छ, ठिक छ।
थोरै अब म तपाईँको यता लेखनतिर चाहिँ ढल्किन चाहेँ। कसरी चाहिँ यो मैले लेख्नै पर्छ, लेखेर नै म बाँच्छु भन्ने चाहिँ कहिलेदेखि र कसरी आयो यो सोच चाहिँ?
यो चाहिँ खास म विदेश गएपछि आयो। म इन्डियामा पढ्दै गर्दाखेरि मेरो दाइ चाहिँ कतारमा हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ के भन्नुहुन्थ्यो, बार बार पढेर केही हुँदैन भन्नुहुन्थ्यो। त्यो मानसिकता मेरो पहिले पनि थियो, दाइले नभन्दै पनि पढेर केही हुँदैन र पढ्नु चाहिँ पर्छ भन्ने थियो। अनि म पढ्दै गर्दाखेरि म त्यति बेला चाहिँ आइटिआईबाट चाहिँ म डिप्लोमा गरिराखेको थिएँ यो मोबाइल रिपेयरिङ सम्बन्धी। अनि दाइले बोलाउनु भयो अनि एकचोटि घुम्न पनि हुन्छ भनेर म बाहिर गएँ। पहिलो चरणमा म 2 वर्ष बसेँ, त्यसपछि फेरि पहिलो चरणमा 8 देखि 10मा बसेँ र तेस्रो 2013 मा गएँ। अनि त्यति बेला के लाग्यो भने म रुचि चाहिँ पहिले थियो लेख्ने, जस्तो अहिले पनि हेर्दाखेरि पहिले स्कुलकालीन समयमा म कविता लेख्थेँ। सरहरूले मेरो कक्षाभन्दा माथिको कक्षाहरूमा लगेर कविता वाचन गर्न लगाउनुहुन्थ्यो, राम्रो वाचन गर्थेँ। त्यो लक्षण त के भन्ने, तर त्यो रुचि थियो मेरो। अनि त्यति बेला पनि मैले 2-3 वटा चाहिँ उपन्यास पाण्डुलिपि लेखेको रहेछु, अहिले हेर्दा चाहिँ लाग्छ। त्यो भएर एउटा कहीँ अवचेतनमा, चेतन मनले नभए पनि कहीँ अवचेतनमा मेरो लेखनप्रतिको चाहिँ त्यो एउटा रुचि चाहिँ रहेछ भन्ने चाहिँ अहिले मलाई लाग्छ। अनि अरब गएँ। अरब गइसकेपछि मैले चाहिँ खास केही उपलब्धि गर्न सकिनँ होइन। जस्तो मैले अघि यो कुरा अघि पनि जोडेको थिएँ होइन, म धनी परिवारमा भएको भए म अर्कै हुन्थेँ भनेर। त्यसरी अरबमा पनि मैले श्रम नगरेको भए, मैले दुःख नभोगेको भए, दुःख नपाएको भए, नदेखेको भए म के गर्थेँ? वार्षिक रूपमा मलाई कम्पनीले अप डाउन टिकट दिन्थ्यो होइन, अनि टिकटमा आउँथेँ फेरि जान्थेँ। त्यसरी नै मेरो जिन्दगी गुज्रिरहन्थ्यो।
त्यहाँको बसाइ चाहिँ कस्तो रह्यो? एकदम दुःखदपूर्ण नै रह्यो या कस्तो रह्यो?
दुःखदपूर्ण, मभन्दा पनि दुःख पाउनेहरू थुप्रै छन् होइन। त्यो त म आफूले देखेर आइसकेपछि म त धेरै राम्रो ठाउँमा थिएँ भन्ने लाग्छ। म चाहिँ इन्डोरमा काम गर्थेँ। विदेशमा चाहिँ खास गाह्रो भनेको यो खाडी मुलुकहरूमा अलि अत्यधिक गर्मी हुने होइन, तपाईँको अब 56-60 डिग्रीसम्म पुग्छ। अनि काम गर्दै गर्दाखेरि जुत्तामा चाहिँ पसिना भरिन्छ, अनि त्यो छिनछिनमा निकाल्ने, गोप्ट्याउने अनि फेरि लगाउने, त्यो मैले आफैले आँखाले पनि देखेँ, केही समय अनुभव पनि गरेँ। अनि तर म काम चाहिँ इन्डोरमा गर्थेँ एसीमा, तर बेला बेला बाहिर पनि काम गर्नु पर्थ्यो। अनि मलाई के लाग्यो भने त्यति राम्रो, मैले अघि नै भनिहालेँ, त्यति राम्रो चाहिँ सेवा सुविधा थिएन। मलाई चाहिँ पहिल्यैदेखि नै मेरो परिवारमा पनि त्यही नै भयो, मध्यमवर्गीय परिवार, तिनले पनि लेख्न प्रेरणा दिए र त्यो विशेष गरी विदेशको बसाइले पनि मलाई चाहिँ के लेख्नुपर्छ भन्ने लाग्यो। मैले कसरी सोचेँ भने मसँग मैले अहिले जे जति कमाएको छु त्यो त पैसा भन्ने कुरा चाहिँ रहँदैन होइन, त्यो एउटा सीमित समयको लागि हो, त्यो अन्यत्रै लगानी भइहाल्छ।
रहँदैन।
तर भोलि मैले 3-4 वर्ष कतार बसेको अनुभव के, मेरो उपलब्धि के त, मैले के देखाउने भनेपछि अनि मलाई चाहिँ अब केही लेख्नुपर्छ। फेरि यो अरबको बारेमा, कतारको खाडीको बारेमा, हाम्रो नेपालीहरूको चाहिँ वास्तविकताबारे खास लेखेका किताबहरू पनि छैनन्। अनि एउटा टोनी मोरिसनको एउटा भनाइ पनि छ, जस्तो तिमीलाई पढ्न मन लागेको किताब तिमीले पाउँदैनौ भने त्यो आफै लेख होइन। मैले त्यो टोनी मोरिसनलाई सम्झेँ, त्यसपछि म आफैले लेख्नुपर्छ, आफैले भोगेको कथा लेख्नुपर्छ भनेर अनि म चाहिँ त्यो मुदिर लेखनतिर लागेँ, मुदिर लेखेँ। र पनि मेरो प्रकाशन गर्ने त्यो ऊ थिएन, किनकि बजारको लागि म बिल्कुल नयाँ थिएँ होइन। मलाई कसैले चिनेको थिएन, कसैले पत्याउला, पुस्तक प्रकाशन गर्दैला भन्ने पनि थिएन। यति थियो कि म लेखेर राखेँ भने भोलिको मेरो पुस्ता अरब जाँदै गर्दा, मेरा सन्ततिहरू अरब जाँदै गर्दा कम्तीमा अरबका दुःखहरू पहिला बुझुन् होइन।
यो मुदिरमा उल्लेख गर्नुभएको छ है, वैदेशिक रोजगारीको र त्यहाँ समस्या भोगेको, अब किन लेखे भनेर पनि यहाँले भनिसक्नु भएको छ।
यो वैदेशिक रोजगारीको कथा हो,
मुदिर निकै चर्चित पनि भएको छ होइन? अझै
हाम्रो नेपालीहरूको कथा भएको हुनाले मलाई लाग्छ त्यो एउटा चाहिँ मेरो त्यो सफलता पनि हो, किनकि मैले अलिक कम लेखिएको विषयमा त्यो लेखेँ र लेख्नै पर्ने विषय पनि थियो होइन। अब त्यो त सरकारले उठाउनु पर्ने इस्यु हो। म एउटा श्रमिक भएको नाताले त्यहाँ गएको अनुभव, त्यहाँ गरेको दुःख मैले आफ्नो किताबमा अक्षर मार्फत राखेँ। मलाई लाग्छ पाठकहरूले त्यसलाई राम्रै लिइरहनु भएको छ।
रुचाउनु भयो त्यसलाई, अझै पनि राम्रै भइराखेको छ होला, त्यसका संस्करणहरू आइराखेका छन् होला नि।
ठिक छ, आइराखेको छ त्यसको।
त्यस्तै पिपिरी सामाजिक विषयलाई बढी उठान गर्नुभएको छ र आफ्नो जीवन कथालाई पनि मैले उठान गरेको छु भनेर भन्नुभएको छ। खासमा किन त्यति धेरै त्यो सामाजिक विषय अनि आफ्नो जीवन कथा उठान गर्नुभयो? हुन त म मध्यमवर्गीय भएर पनि मैले उठान गरेँ पनि भन्नुभएको छ कि थोरै त्यसलाई अझ विश्लेषणमा भन्नुपर्दाखेरि
पुरै अब ए टु जेड बुझ्नको लागि त किताब नै पढ्नु पर्ला, तर म संक्षेपमा के भन्छु भने म एउटा कुनै परिवार गरिब अथवा निम्न मध्यमवर्गीय परिवार हुँदा उसको पारिवारिक समस्या आफ्नो ठाउँमा छ, खाने लाउने समस्या आफ्नो ठाउँमा छ, तर तपाईँमाथि अथवा म माथि समाजले हेर्ने दृष्टिकोण, धनीमानीहरूले गर्ने चाहिँ विभेद होइन, अब आफ्नै वर्गमा आफ्नै जातिमा पनि त्यो हेर्ने दृष्टिकोण, अनि अब एकल महिलाहरू, अब मेरो आमा चाहिँ बुवाले छोडेपछि एकल महिला हुनुभयो, त्यसमाथि गरिने विभेद होइन, अत्याचार, त्यो मैले एउटा बालकको आँखाले त्यो हेरिरहेको थिएँ।
किताबै पढ्नु पर्यो त्यो।
अनि त्यस कारणले हाम्रो चाहिँ समाजमा तपाईँले मैले जे जस्तो गल्ती गरे पनि यदि मसँग पैसा छ भने पैसाले त्यो गल्ती
किनिन्छ,
ढोक्छ होइन।
ढोक्छ, किनिन्छ होइन।
तर गरिब हुँदै गर्दाखेरि के सोचिँदैन भने यसका पनि छोरा छन्, भोलि ठाउँमा जालान् होइन, गर्लान् भन्ने सोचिँदैन कि, तर तत्काल एक्सन रियाक्सन भइहाल्छ। अनि त्यही कारणले पनि मैले चाहिँ त्यो मेरो एकतर्फी कथा भन्दा पनि त्यो मैले एउटा बाल्यकालको एउटा बालकको आँखाबाट मेरो आमामाथि के विभेद हुन्थ्यो होइन, ममाथि कस्तो खालका चाहिँ कुराहरू गरिन्थे, ममाथि कति आरोप प्रत्यारोपहरू गरिन्थे, त्यो कुराहरू चाहिँ मैले पिपिरीमा लेखेको। किनकि त्यो समाजको पनि हो, किन हामी भनेको सामाजिक प्राणी हौँ, समाजकै एक अङ्ग हौँ। मेरो जस्तै परिवार अर्को पनि छ होला होइन, गरिबमाथि विभेद चाहिँ अहिले पनि चलिरहेको छ होइन।
छ एकदमै।
धनीको चाहिँ धनीले सबै कुरा किनेको, पैसाले सबै कुरा किनेको हामीले देखिरहेकै छौँ, पढिरहेकै छौँ होइन।
कति न्यायहरू नपाइएका छन् जस्तो पनि,
न्याय पनि न्यायालय किनिएको छ होइन, थुप्रै कुराहरू छन्। ती कुराहरू पनि त्यो सँगसँगै जोडिएर आएर मैले आफूले देखेको एउटा बालकको आँखाबाट आफ्नो आमामाथि र आफूमाथि भएका विभेदहरू र विशेष गरी चाइल्डहुड नोस्टाल्जिया, बाल्यकालीन नोस्टाल्जियालाई चाहिँ लेख्नुपर्छ भनेर लेखेँ हौँ।
त्यसले निकै चर्चा पनि कमायो नि त।
ठिक छ, किनकि मलाई लाग्छ अहिले पनि हामी धेरै मान्छेहरू गाउँबाट सहर झरेका हौँ। हाम्रो सबभन्दा पहिलो कर्म, हाम्रो पहिलो पाठशाला भनेको गाउँ हो। त्यस कारणले अब अहिले त सहरमा बसिराखेका छौँ, सहरमा आँगन छैन, आँगन छ सिमेन्टीको आँगन छ होइन, तर त्यो गाउँमा त्यो छैन, त्यो हुँदैन थियो। त्यस कारण ती कुराहरू पनि एउटा चाहिँ स्मरण हुन्छ त्यो पढ्दाखेरि भनेर नै मैले त्यो कोसिस गरेँ।
कुराकानी त हामी गर्ने नै छौँ, गरिराखेका छौँ। थोरै यहाँको रचना सुन्न मन लाग्यो, कुन सुनाउनुहुन्छ हामीलाई, दर्शकहरूलाई?
म एउटा कविता सुनाउँछु। कविताको शीर्षक छ समाचार, अलि प्रेम कविता। यो प्रेम नफापे पनि कविता चाहिँ लेखिरहन्छु फेरि म चाहिँ।
ठिक छ।
समाचार। भन्नु त सयौँ मधुमासहरू आएर रित्तै डोली फर्किगएका छन् जिन्दगीबाट, के अर्थ र तिमी बिनाको रित्तो डोलीको। भन्नु त सयौँ मधुमासहरू आएर रित्तै डोली फर्किगएका छन् जिन्दगीबाट, के अर्थ र तिमी बिनाको रित्तो डोलीको। भन्नु त वर्षेनी अतिवृष्टि हुँदा पग्लिँदै गइरहेको छ चट्टान जस्तो घरमाथिको दमाहा ढुङ्गा, के लाग्छ मन नपग्लिएपछि, तर बगेको छ भयङ्कर पहिरो छातीबाट। भन्नु त घरको भित्तामा गौँथलीले निर्माण गरेको नयाँ गुण त्यागेर उडेकी छे सधैँका लागि, त्यसै शून्य शून्य भएको छ मन। भन्नु त आँखामा ओत लागेका सपनाहरू थिए केही, ती पनि बगाएर लगिदिएको छ ताता ताता आँसुहरूले। र नभन्नु त भन्नै पर्ने एउटा समाचार छ तिमीसँग। समाचार यस प्रकार छ। तिमी भेटिएकी थियौ कुनै होटलको टी टेबलमा, तिमी मुस्कुराएकी थियौ हरियो दुबोको गलैँचामाथि बसेर पाउजू लगाएका खुट्टा हल्लाउँदै तिमी बोलिरहेकी थियौ अरू कसैसँग। त्यही बेला हो क्यामेराको लेन्स जस्ता नानी मिलाएर मैले तिम्रो फोटो खिचेको, जुन पटक्कै थाहा छैन तिमीलाई। प्रिय तिमी आफैले थाहा नपाएको, प्रिय तिमी आफैले थाहा नपाएको एउटा सुन्दर र सजीव तस्बिर छ मसँग। खै कसरी काट्छु दिन कट्छ, तर रातभर बैशाखी टेक्छ तिम्रो तस्बिरले र हिँडिरहन्छ आँखाको वारपार। तिमी समक्ष पुग्नुपर्ने समाचार त यही हो प्रिय। खासमा तिमी समक्ष पुग्नुपर्ने समाचार त यही हो प्रिय, तर जबदेखि हराएको छौ होला कि म आफै बोकी हिँडिरहेको छु तिम्रो समाचार, म आफै बोकी हिँडिरहेको छु तिम्रो समाचार। धन्यवाद।
कसरी चाहिँ यो लेख्न मन लाग्यो यस्तो, यो चाहिँ यो रचना चाहिँ कसरी फुर्यो?
यो यसको पनि एउटा चितवनमा एउटा होटल छ, त्यो होटलमा हाम्रो साहित्यिक भलाकुसारी हुने, चिया खाने कार्यक्रमहरू भइरहन्थ्यो साप्ताहिक रूपमा शनिबारको दिन। अनि एकजना हुनुहुन्थ्यो, मैले उहाँलाई हेरेर त्यो लेखेको। पछि उहाँसँग खास त्यति राम्रो सम्बन्ध त भएन, तर हुन्छ नि जिन्दगीमा आकर्षणहरू हुन्छन् होइन, प्रेम हुन्छ, प्रेम दुईतर्फी हुन्छ भन्ने नै छैन। प्रेममा कत्रा कत्रा त्यागहरूका कथा हामीले पढेका छौँ। प्रेम पाउनु मात्रै होइन, गुमाउनु पनि प्रेम हो भन्दै हामी चाहिँ भनी पनि रहेका छौँ।
भनिराखेको।
मलाई चाहिँ त्यो एक खालको आकर्षण थियो होला, त्यो आकर्षणले मलाई छोयो। त्यसपछि एउटा कविको चाहिँ एउटा सजिलो माध्यम के त भन्दा अब शब्दमा त्यो आफ्नो इमोसन्सहरू शब्दमा उतारिदिने होइन। अब त्यो कल्पना गरेर मैले अहिले लेखेको भए सायद म लेख्न सक्दिनँ थिएँ होला। त्यति बेला नै मैले त्यो कविता लेखेँ, त्यहीँनिर होइन, तर उहाँलाई चाहिँ सम्झेर, उहाँको आकृति सम्झेर मैले, मलाई लाग्छ त्यो दिन अथवा भोलिपल्ट लेखेँ र पछि मैले त्यो कविता उहाँलाई पनि पठाएको थिएँ।
त्यहीँनिर लेख्नु भएको थियो?
उहाँले राम्रो भन्नुभयो, खुसी भइयो।
त्यति नै हो, चाहिँदैन कविलाई।
खुसी हुन धेरै ठुला कुरा नचाहिने कि कवि लेखकलाई, विशेष गरी कवि लेखकलाई कसैले राम्रो भनिदियो भने पनि मक्ख परिहाल्छ।
पछिल्लो समय आजभोलि केमा व्यस्त हुनुहुन्छ, कस्तो छ व्यस्तता?
व्यस्तै छु म। विशेष गरी यो अब आगामी किताबको लागि एउटा चाहिँ अनुसन्धान रिसर्च गरिराखेको छु। सँगसँगै त्यो लेख्ने काम पनि भइराखेको छ। पहिलो ड्राफ्ट सकेको छु र पुनर्लेखनको चरणमा छु। सँगसँगै अरू केही कामहरू पनि, आफ्ना व्यक्तिगत कामहरू र केही साथीभाइका कामहरू पनि, किताबका केही कामहरू गरिराखेको छु। अब पढ्ने, लेख्ने, गीत सङ्गीत सुन्ने, अब त्यो त छँदैछ।
सो यहाँको घर त चितवन होइन, चितवन बसेर अहिले यो क्षेत्रमा आउनु भएको छ, बाँकेमा आइपुग्नु भएको छ, त्यही पनि गर्न सकिन्थ्यो होला नि, या खास यहाँ आउनु पर्ने कारण चाहिँ के रहेछ त्यस्तो?
यस्तो थियो, जहाँ बसेर पनि गर्न सकिन्छ, तर लेखकले के हुन्छ भने कुन विषय कहाँ छ भन्ने कुरा त्यो विषयले पनि फरक पार्छ।
यो विषयले डोर्याएको हो।
विषयले डोराएको। म चाहिँ खास अहिले चाहिँ एउटा प्रेम कथामा काम गरिरहेको, जुन सामाजिक पनि छ। प्रेमका नाममा धेरै कुराहरू लेखिए, भल्गारिटी लेखिए होइन, अनेक कुराहरू लेखिए, तर एउटा हुन्छ नि अर्ग्यानिक प्रेम, मैले अगाडि नै पनि त्यो जोडिराखेको छु, अर्ग्यानिक कुरा आइराखेको छ। त्यो एउटा चाहिँ प्रेम भन्दा बित्तिकै हामीले चाहिँ अब धेरै कुराहरू सोच्छौँ होइन साइडमा, तर एउटा विशुद्ध एउटा प्रेमको कथा थियो, त्यो कथाले यहाँसम्म डोराइ पुर्या ल्याएको हो। मलाई लाग्छ अब हेरौँ, कोसिस हो।
थोरै के भन्न मिल्छ जुन अहिले लेखिराख्नु भएको छ, थोरै कुराहरू त्यो उपन्यासको बारेमा?
यस्तो छ, अब त्यही नै बाहिर आएको छैन, त्यही हो।
हुन त बाहिर आएको छैन होइन?
अब प्रेम कथामा काम गरिरहेको छु। हाम्रो चाहिँ फेरि के पनि छ भने अब लेखकहरू चाहिँ कमजोर भएपछि प्रेम लेख्छन् भन्ने कुरा पनि छ। तर मलाई लाग्छ प्रेम भन्ने कुरा पहिलो कुरा लेखिने कुरा होइन, अपरिभाषित भन्छौँ हामी आफै, र आफै प्रेम लेखियो सस्तो भयो पनि भन्छौँ। त्यो चाहिँ एकदम कन्ट्रोभर्सी जस्तो लाग्छ। पहिला चाहिँ आफूले अपरिभाषित भन्ने अनि पछि फेरि सस्तो भयो पनि भन्ने, त्यो मिल्दैन। हो, प्रेम लेखिने नाममा केही अब अलिकति बढी अश्लील कुराहरू पनि लेखियो होलान् होइन, अब तिनको चाहिँ वर्ग लक्षित पनि गरिएको होला, त्यो सबै पाठकको लागि पनि नहोला। तर प्रेम एउटा विशुद्ध प्रेम पनि हुनसक्छ, जस्तो इलामको टी जस्तै अर्ग्यानिक पनि प्रेम हुनसक्छ होइन। मैले के एकदम एकदम अर्ग्यानिक हो।
यहाँको अर्ग्यानिक नै छ यो लेखाइ अहिलेको?
मलाई लाग्छ यसमा चाहिँ त्यो जुन जैविकता छ, मैले कुरा गरेको गाउँको त्यो गाउँलेपन, त्यो जैविकता त्यो आओस् भन्ने लाग्छ। कोसिस गरिराखेको छु, तर कोसिस गर्दैमा भइहाल्छ भन्ने त छैन, आफ्नो ठाउँबाट गर्ने।
छैन। सो नेपालको उपन्यास लेखनमा कस्तो छ, कसरी चाहिँ मूल्याङ्कन गर्नुभएको छ यहाँले यो लेखनमा चाहिँ?
यस्तो छ, अब हामी त अब धेरै अब अग्रजहरूको किताबहरू पढेरै हुर्केको हो। अब मैले पछिल्लो समय, किन म नयाँ पुस्ता भएको कारणले म पछिल्लो समयको केही कुरा भन्छु, तर मेरो कुरा चाहिँ यही नै हो भन्ने हुँदैन, किनकि मैले आफ्नो एङ्गलबाट हेर्ने हो। मान्छे पछि जसरी अनुहारहरू फरक हुन्छन् त्यसरी विचारहरू पनि फरक हुन्छन् होइन, ल लेखनप्रतिका आफ्ना अभिव्यक्तिहरू पनि फरक हुन्छन्। पछिल्लो समय चाहिँ युवा लेखन अलि बढी सक्रिय छ। जस्तो अहिले सामान्य रूपमा हेर्दाखेरि कसैले लेखनको सुरुवात गर्नु पर्यो भने अहिले उपन्यासबाट गरिदिन थालेको छ। यो एउटा दुःखद कुरा हो। दुःखद यस कारण कि त्यो पछि आफै दुर्घटित हुन्छ होइन। तर सुखद कुरा फेरि यसको के हो भने कम्तीमा लेख्न सक्ने मान्छेहरूले आँट गरिराखेका छन्, म लेख्छु भनिराखेका छन् होइन। अब जे जस्तो लेख्छन् समयले त तिनलाई फिल्टर गर्दै लान्छ। भोलि इतिहासले उद्धरण गर्ने क्रममा को कहाँ कतिौँ नम्बरमा भन्ने कुरा त इतिहासले बताइ नै हाल्छ। तर अहिले तत्कालको लागि चाहिँ अब लेखक बन्ने, लेखक हुने भन्दा नि बन्ने होड होइन, जस्तो कनीकुथी लेख्ने, अनि सबैले सुरुवात चाहिँ उपन्यासबाटै सुरु गरिदिने, म उपन्यास लेख्दैछु भन्ने। झन् पछिल्लो समय त झन् लकडाउनले त यति लेखकहरू जन्मायो, त्यो सोच्नै सकिँदैन। जस्तो यो मान्छेले लेख्छ होला भन्ने लाग्ने मान्छेले पनि अहिले धडाधड उपन्यास निकालिराखेका छन्।
कस्ता छन् त त्यो उपन्यासहरू? यहाँ त पढिराख्ने मान्छे अझ।
यस्तो छ, अब पढिराख्ने भन्ने सन्दर्भमा म एउटा कुरा के भन्छु, म एकदम स्लो रिडर हो। मलाई के आवश्यक छ, मेरो रुचिको विषय के हो। जस्तो मलाई चाहिँ इतिहास मनपर्छ भने म सबभन्दा बढी इतिहास पढिरहेको हुन्छु। अनि अर्को कुरा के भने पढ्नकै लागि मैले भन्दै आएको कुरा के हो भने मैले सबै काम छोडेर मलाई कसैले खाना पकाएर दिने, टेबलमै ल्याएर सर्भ गर्ने मान्छे भएर म जिन्दगीभर पढेरै बसेँ भने पनि मेरो एउटा जुनी चाहिँ पढ्नको लागि एकदम कम छ, म पढेर सक्दिनँ। त्यस कारणले आफ्नो रुचि र आफूलाई मन परेका विषयहरू होइन अब पढ्ने हो। अनि अर्को कुरा बजारमा आएका केही राम्रा पुस्तकहरू जो समीक्षकहरूले अथवा साथीहरूले पढिसकेपछि सिफारिस गर्नुहुन्छ ती पुस्तक पढ्ने हो। तर अब दैनिक सरदर हेर्ने हो भने अब दिनको एउटा दुईवटा पुस्तकहरू आइरहेको हुन्छ होइन। अब म त पाठक सँगसँगै लेखक पनि हो होइन, मैले आफूले लेख्नु पनि पर्छ। त्यसकारण मेरो रुचिको क्षेत्रलाई मैले प्राथमिकतामा राख्नै पर्छ।
बढी प्राथमिकतामा यहाँले कस्ता कस्ता खालका विषयवस्तुलाई राख्नुहुन्छ?
मलाई विशेष गरी पूर्वीय दर्शन,
हुन त जैविक पनि म अर्ग्यानिक भन्नुभएको छ होइन?
पूर्वीय दर्शनहरू भयो अनि इतिहासका कुराहरू भए मलाई बढी चाहिँ। पछिल्लो समयमा आफैले फेरि यो के अरे प्रेम सम्बन्धी लेखेको हुनाले चाहिँ केही प्रेम कथाहरू, अन्तर्राष्ट्रिय जगतमा लेखिएका केही प्रेम कथाहरू पनि पढिराखेको छु। त्यही भएर विषयगत कुराले पनि डोर्याउँछ।
अहिलेको अवस्थामा लेखक स्वतन्त्र भएर लेख्न पाएको छ कि छैन, के छ, के लाग्छ यहाँलाई?
अब अरूको कुरा त म अब खास कसरी भन्न सकौँ, तर मेरो हिसाबमा चाहिँ एकदमै छ, किनकि म लेखनमा म कम्प्रोमाइज गर्दिनँ होइन। मैले लेखनको लागि धेरै कुराहरू त्यागेको छु। जस्तो वैदेशिक रोजगारीकै सन्दर्भमा पनि म कुनै समय कतारबाट फर्किसकेपछि एउटा समृद्ध देशको भिजा लागेको थियो, मैले त्यो देशमा लेख्नकै लागि भनेर मैले छोडिदिएँ, जबकि म गत साल मात्रै त्यो देश घुमेर आएको, जापानको कुरा। त्यसकारण मलाई लाग्छ मेरो प्यासन लेखन हो। लेखनमा म अरू कुनै पनि, म आफ्नै परिवारसँग पनि कम्प्रोमाइज गर्दिनँ। परिवारसँग पनि लेखनको विषयमा कहिलेकाहीँ वाद विवाद हुन्छ, आमासँग पनि। आमाको चाहिँ एउटा ध्येय चाहिँ के हुँदो रहेछ भने छोराले चाहिँ पैसा कमाएन भन्ने चाहिँ आमालाई चिन्ता हुँदो रहेछ। त्यो सायद सबैको आमाहरूलाई हुन्छ।
हुन्छ।
जस्तो त्यो कसरी हुन्छ भने म आजको जुन उमेरमा छु, मैले अहिलेसम्म कमाएँ, मैले कमाएँ होला, लाखौँ कमाएँ होला, तर मैले आमालाई एक ल दबाई खानुहोस् भनेर कहिले 100 रुपियाँ मैले दिएको छैन। बरु म कहिलेकाहीँ घर गएको बेलामा चाहिँ भाडा नपुग्यो भने आमा भाडा दिनु त भत्ताको पैसा त होला नि भनेर म त्यसरी ल्याइराखेको हुन्छु। भने त्यो कारणले आमाले सोच्नुहुन्छ होला, कसैको आमाले पनि, आमा बुवाले आफ्ना सन्ततिहरूले दुःख नपाउन् होइन, पैसाको समय छ, पैसा कमाउन् भन्ने त लाग्छ होला, तर पैसाले खासै त्यति आकर्षित गरेन, खाना लाउन पुग्यो भने पुग्छ भन्ने मानसिकता भयो। त्यस कारणले मेरो परिवारसँग पनि लेखनमा कम्प्रोमाइज छैन। यदि त्यस्तो हुन्थ्यो भने म जागिर खाइरहेको हुन्थेँ होला होइन, म अन्यत्र अरू क्षेत्रमा लागिरहेको हुन्थेँ होला, तर त्यो छैन, किनकि मलाई चाहिँ त्यो पैसासँग भन्दा मेरो लेखनसँग नै बढी प्रेम छ।
जस्तो प्रकाशकहरूले पनि लेखेका कुराहरूलाई पनि निकाल्दिन चाहिँ निकै नै सङ्घर्ष गर्नुपर्छ भनिन्छ, यहाँले के गर्नु पर्यो परेन के छ? प्रकाशकहरूमा चाहिँ निकै प्रभाव पार्छन् भनिन्छ।
यस्तो थियो, त्यो त एकदमै सही कुरा उठाउनु भयो। अब अहिले चाहिँ के छ भने अहिले आएका धेरै लेखकहरूले आफ्नो लगानीमा किताबहरू निकालिराखेका छन्। कुनै एउटा संस्थाको, कुनै प्रकाशकको चाहिँ लोगो राखेर, अथवा कति त अब लोगोविहीन पनि किताबहरू निकालिरहेका छन्, कतिपय किताबहरू मुफसलमा निकालिरहेका छन् होइन, एउटा संस्थाको लोगो लिएर आफ्नै लगानीमा। म त्यो गर्न सक्ने पक्षमा थिइनँ। मैले सुरुमै भने म चाहिँ कतारमा एउटा चाहिँ श्रम गरेर आएको मान्छेले अब लाख 2 लाख रुपियाँ लगाएर किताब निकाल्न सक्दैन, बरु लाख 2 लाख अन्यत्र म किताबमा लगानी गर्न सक्छु अथवा परिवारमा अरू कुनै आवश्यक कामहरूको लागि लगानी गर्न सक्छु, तर म किताब निकाल्ने सन्दर्भमा त्यो गर्न सक्दिनँ। अहिले पनि साथीहरूले चाहिँ लाखौँ पैसा खर्च गरेर किताब निकालिरहनु भएको छ। त्यसको एउटै कारण होला कि लेखनमा प्रकाशकलाई चित्त नबुझाउनु पनि एउटा कुरा हो, किनकि चित्त बुझ्यो भने प्रकाशकले आफै छाप्छ। अब मेरो मुद्रिकै सन्दर्भमा कुरा गर्दा मैले पहिला एउटा लेखकसँग कुरा गरेको थिएँ, उहाँलाई चाहिँ पाण्डुलिपि पठाएँ, 8-9 महिनासम्म उहाँले कुनै जवाफ दिनु भएन। त्यसपछि मैले अर्को प्रकाशकलाई समातेँ अनि उहाँले सहर्ष स्वीकार गर्नुभयो, किताब छाप्नुभयो, मलाई रोयल्टी दिने के अरे आश्वस्त पार्नुभयो, विश्वास दिलाउनु भयो, अनि मैले रोयल्टी पनि पाएँ। त्यसकारण मलाई के लाग्छ भने कहिलेकाहीँ तपाईँको विषय सम्बन्धित मान्छेले, मैले लेखेको विषय सम्बन्धित प्रकाशकले सिरियस रूपमा लिँदैन, त्यो कारणले पनि यो दुर्घटना हुन्छ। र पछिल्लो समय त्यो आफै लगानी लगाउने भनेको त आफ्नै म्याटर, आफ्नै विषय कमजोर हुनु हो जस्तो लाग्छ, नत्र भने संसारमा जहाँ पनि राम्रो कुराको रिप्लेसमेन्ट हुन्छ भन्ने मान्छे हो म हरेक कुरामा।
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ, एउटा रचना सुनौ न।
एउटा कविता छ अनाथ, यो चाहिँ फेसबुकमा एउटा फोटो देखाएको थिएँ। त्यो फोटो कस्तो थियो भन्नुहुन्छ भने एउटा सानो बालक, त्यो अफ्रिकातिर हुनुपर्छ, त्यो युद्ध भएको होला, एउटा सानो बालकले आमा मरिसकेकी हुन्छन् र आमाको त्यो लास चाहिँ घिसारिरहेको हुन्छ। त्यो फोटो मैले देखेँ। त्यो फोटो देखेपछि केही लेखौँ न भन्ने लागेर लेखेँ। कविताको शीर्षक छ अनाथ। मेरो अनुहारभन्दा गहिरो, मेरो आँखै अगाडिको विभत्स आकृतिभन्दा भयावह, मैले नै रोइरहेको यो रुन्चे रुवाई सुहाउँदैन, किञ्चित सुहाउँदैन मेरा लागि। मेरो अनुहारभन्दा गहिरो, मेरो आँखै अगाडिको विभत्स आकृतिभन्दा भयावह, मैले नै रोइरहेको यो रुन्चे रुवाई सुहाउँदैन, किञ्चित सुहाउँदैन मेरा लागि। दुबो झैँ भाग्य मुडिएको शिर देख्छु, एकसरो फाटेको मैलो कमिजको गोजीमा कसैले लेखेको जाली तमसुक देख्छु, चप्पल बिनाका तिम्रा नाङ्गा पैतलाहरू खुकुरीको धारमाथि देख्छु। म खोज्दैछु ककसले फ्याँकिदियो तिमीलाई यसरी बेवारिस समयको भिरबाट। जान्दिन किन दुश्मनी राख्थे यी हत्याराहरू तिमीसँग, कुनै सामन्ती थिएनौ तिमी, किन पाल्थे ईर्ष्या यिनीहरू तिमीसँग। तिमीले त सबैलाई दिएकी थियौ प्रेम, केलाई निशाना साधेका हुन् कुन्नी कायरहरूले। तिम्रो महानता वा सुगन्ध यात्रालाई र आफूलाई के प्रमाणित गर्न चाहन्थे उनीहरू? धार्मिक कट्टरपन्थी, सम्प्रदाय विरोधी, मानवताहीन, डलरवादी पृष्ठपोषण वा अन्य केही? अह, छोडेनन् अधमहरूले सग्लो तिमीलाई। ए आमा, तिम्रो स्नेहका वैशाखी बिना यी खुट्टाहरू लाग्दैनन् खुट्टाहरू झैँ। ए आमा, तिम्रो स्नेहका वैशाखी बिना यी खुट्टाहरू लाग्दैनन् खुट्टाहरू झैँ। सूर्यको प्रकाशमुनि पनि देख्छु अँध्यारै जीवनको भीमकाय बाटो। यस्तोमा मेरो हत्या नगरेर उनीहरूले आफूलाई असुरक्षित पारेका छन्। लौ निस्का आमाका दुश्मनहरू सडकमा, लौ निस्का आमाका दुश्मनहरू सडकमा, म आज समयको भित्तामा ठोकेर आफ्नै टाउको सडकको बीचमा रक्ताम्य उभिएको छु र चिच्याइरहेछु आमाको शरीर बोकेर काँधमाथि। कति लामो छ यो चिर निद्राको बिखालु रात, कति गहिरो छ यो बिखालो वृक्षको मूल जरा। तिमीहरूले हुर्राएको यो जरा आज म उखेल्न चाहन्छु। त्यही दिन पर्खिरहेको छु म, त्यही दिन पर्खिरहेको छु म, जुन दिन पक्षघातग्रस्त मेरी आमालाई तिमीहरूको हत्यारा हातबाट मुक्त पारेर कुद्न सक्ने बनाउनेछु समयको सडकमा, कुद्न सक्ने बनाउनेछु समयको सडकमा। धन्यवाद।
निकै निकै नै राम्रो छ, निकै नै शब्द चयनहरू पनि निकै नै राम्रा छन्। जस्तो यो लेखेर चाहिँ के हुन्छ जस्तो लाग्छ? जस्तो आफूलाई आत्मसन्तुष्टि मात्रै हुन्छ कि समाज परिवर्तन पनि हुन्छ, के लाग्छ यहाँलाई?
सबभन्दा ठुलो कुरा चाहिँ एउटा जिम्मेवारी हो। लेखन भनेको जिम्मेवारी हो। लेखेर समाज परिवर्तन हुन्छ त्यो आफ्नो ठाउँमा होला, तर म चाहिँ समाज परिवर्तन गर्छु, म देशमा क्रान्ति ल्याउँछु भनेर हिँडेको मान्छे होइन। मलाई चाहिँ म आत्मसन्तुष्टिको लागि लेख्छु भन्ने कुरा पनि हुँदैन। आत्मसन्तुष्टिको लागि लेख्ने भने आफै लेखेर राख्यो र 2-4 वर्षपछि त्यो पढ्यो, सकियो, होइन? त्यो पनि पर्दैन मेरो क्षेत्रमा। मलाई चाहिँ केही सामाजिक कुराहरू हुन्छन्, केही यस्ता आवाजहरू हुन्छन् जो दबिएका आवाजहरू हुन्छन्, केही यस्ता विषयहरू हुन्छन् जो नलेखिएका विषयहरू र लेखिनुपर्ने विषयहरू हुन्छन्, केही यस्ता समाजहरू, केही यस्ता वर्गहरू हुन्छन्, ती वर्ग अर्को वर्गसँग चाहिँ परिचित हुनुपर्छ भन्ने लाग्छ। त्यसकारण म लेख्छु। लेखन मेरो रुचि पनि हो, मेरो प्यासन पनि हो, यस कारणले म लेख्छु। तर लेखेरै म समाज परिवर्तन गर्छु भन्ने पक्षमा चाहिँ म छैन। गर्छ, केही मान्छेहरूलाई चाहिँ मार्गनिर्देश गर्छ होला, केही उत्प्रेरणा दिन्छ होला, त्यो आफ्नो ठाउँमा छ।
अब अन्तिममा एउटा मात्रै प्रश्न गर्छु, छोटोमा त्यसको जवाफ दिनुहोला। लेखकहरूको लाइफस्टाइल फरक हुन्छ भने चाहिँ यहाँको के छ, के लाग्छ त्यसलाई?
फरक हुन्छ होला। म चाहिँ सबभन्दा बढी म अस्तव्यस्त छु, ल्याङफ्याङ जिन्दगी होइन, मन लागेको कुरा गर्नुपर्ने, मन लागेको ठाउँमा जानुपर्ने होइन, मन लाग्दा सुत्ने, मन लाग्दा उठ्ने गर्नुपर्ने। तर सुताइमा चाहिँ म अलि दिउँसो चाहिँ सुत्दैन, राति त अब त्यो भइ नै हाल्यो। त्यस कारणले मेरो चाहिँ लाइफस्टाइल भनेको चाहिँ म सुटेड बुटेड हुनुपर्छ भन्ने छैन। मलाई कसैले प्रत्यक्ष रूपमा चिन्नुपर्छ भन्ने पनि मलाई लाग्दैन। मलाई चाहिँ जति सक्दो मेरो सृजनाहरूले चिनुन्, मेरो सृजनाहरूले आवाजविहीनहरूको आवाज बोलोस्, लुकाइएका नलेखिएका विषयहरू लेखिउन् भन्ने लाग्छ, त्यति नै।
हस्, यहाँसम्म हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद र एनटिभी परिवारलाई पनि।
दर्शकवृन्द, अब भने हामी कार्यक्रम मर्निङ मिक्स अन्तर्गतको टिटकको समय अन्तिम अन्तिमतिर आइसकेका छौँ र आज हामीसँग हुनुहुन्थ्यो युवा साहित्यकार तथा कवि मिनराज बसन्त र मुदिर तथा पिपिरीका लेखक पनि हुनुहुन्छ। मुदिर र पिपिरीले निकै नै चर्चा पनि कमाएको छ, त्यो समसामयिक विषयवस्तुलाई उठान गरेको छ र यो सँगसँगै अब भने हामी बिदा माग्न चाहन्छौँ। कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँको दिन शुभ रहोस्। नमस्कार।
तुलसीपुर उपमहानगरपालिकाको वडा नम्बर 8 बटलपुरमा करिब 40 लाख रुपियाँको लागतमा निर्माण गरेको डिप बोरिङले त्यस क्षेत्रका किसानहरूलाई निकै उत्साहित बनाएको छ। वर्षौंदेखि आकाशे पानीको भरमा खेती हुने जमिनमा सिंचाई सुविधा उपलब्ध भएकै वर्षको तोरी विगतभन्दा निकै राम्रो भएको स्थानीयहरू बताउँछन्।
पानी भएर अहिले धेरै राम्रो पानी सिँचाइ भएको तोरी र नभएको तोरीमा धेरै आकाश पातालको फरक छ। अब पानी सिँचाइ भएको उसमा भर्खर फुलहरू पाक्न सुरु गरेको छ भने अब त्यो तोरी सिँचाइ नभएको ठाउँमा चाहिँ पाक्न पाक्न आँटिसक्यो।
तुलसीपुर उपमहानगरकै वडा नम्बर 16मा पनि डिप बोरिङ पछि किसानहरूले उन्नत जातको खेती गर्न थालेका छन्। अहिले त्यहाँका किसानहरूले उन्नत जातको गहुँ र चाइनिज तोरी लगाउन थालेका छन्। करिब 50 लाख रुपियाँको लागतमा निर्माण गरिएको बोरिङबाट पानी आउन थालेपछि बेमौसमी खेती गर्न तथा वर्षे खेती पनि समयमै लगाउन सकिने स्थानीय लीलाधार केसी बताउनुहुन्छ। दाङकै शान्तिनगर गाउँपालिकाले पनि सिँचाइलाई प्राथमिकतामा राखेर पक्की नहर निर्माण भइरहेको जनाएको छ। पालिकाको वडा नम्बर 2 र 4 का अधिकांश भूभागमा सिँचाइ पुग्ने गरी करिब 5 किलोमिटर पक्की नहर निर्माण गरिएको पालिकाले जनाएको छ। सिँचाइ सुविधा पुगेसँगै यहाँका बासिन्दा पनि व्यावसायिक कृषक बन्न थालेको वडा नम्बर 4 का अध्यक्ष धनबहादुर केसी बताउनुहुन्छ।
अहिले यहाँ मुहानबाट आएको पानी बिचमा कहीँ पनि नचुहेर सिधै किसानहरूको खेतमा आइपुग्छ। किसानहरूले आफूले चाहेको खेती गर्न सहजै गर्न सक्नुहुन्छ र किसानहरू अहिले हर्ष उल्लास हुनुहुन्छ।
तुलसीपुर र शान्तिनगरका अधिकांश भूभाग कृषियोग्य रहेका छन्। आकाशे पानीका भरमा खेती हुने खेतबारीमा सिँचाइ सुविधा पुगे कृषक व्यावसायिक बन्ने र रोजगारी पनि सिर्जना हुने दुवै पालिकाको विश्वास छ।
कोरोनाको कहरबीच सञ्चालन भएका डडेलधुराका 6वटा विद्यालयहरू फेरि बन्द भएका छन्। शिक्षकहरूलाई नै कोरोना पुष्टि भएपछि यहाँका आलिताल, अजयमेरु गाउँपालिका र अमरगढी नगरपालिका गरी 6वटा विद्यालयहरू बन्द भएका हुन्। कतिपय विद्यालयमा स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरी मास्क, सेनिटाइजर र सामाजिक दूरी कायम गरी पठन पाठन कार्यलाई अगाडि बढाएको महेन्द्र माविका प्रधानाध्यापक सुरेन्द्र बहादुर एरले बताउनुभयो।
विद्यालय अब लामो समयदेखि बन्द रहेको अवस्थामा स्थानीय सरकारको निर्णयअनुसार र जुन नेपाल सरकारको विद्यालय सञ्चालन सम्बन्धी शिक्षण सिकाइलाई सहजीकरण गर्ने जुन निर्देशिका छ, त्यो निर्देशिका अनुसार हामीले विद्यालय सिफ्ट वाइज सञ्चालन गरेका छौँ र यो स्वास्थ्यको सबै प्रोटोकलहरूलाई फलो गरेका छौँ। विद्यार्थीहरूलाई अनिवार्य रूपमा मास्क प्रयोग गर्ने, डिस्टेन्स मेन्टेन गर्ने र अब साबुन पानीले हात धुने।
मन्त्रालयको निर्देशिका बनाएर स्थानीय तहलाई विद्यालय बन्द गर्ने र खोल्न सक्ने भनिएको छ। आलताल गाउँपालिकाका 2वटा विद्यालय, अजयमेरु गाउँपालिकाका 2वटा विद्यालय र अमरगढी नगरपालिकाका 2वटा विद्यालयका शिक्षकहरूमा कोरोना संक्रमित देखिएपछि यी विद्यालय बन्द गरिएका हुन् भने अरू विद्यालयको समुदाय नै पुगेर शिक्षण सिकाइ गरिरहेको र समूहमा विभाजन गरी पठन पाठन क्रियाकलाप अगाडि बढाई शिक्षण गरिरहेको शिक्षा विकास तथा समन्वय एकाइ प्रमुख रामदत्त भट्टले बताउनुभयो।
यो आलितालको चाहिँ दुईटा स्कुलहरू, अमरगढीको दुईटा स्कुल, अजयमेरुको चाहिँ दुईटा स्कुल मा अहिले यो शिक्षकहरूमा यो सङ्क्रमण देखियोले यिनीहरूले चाहिँ विद्यालय अहिले चाहिँ विद्यालय बन्द गरेको अवस्थामा छन्। सबै स्कुलहरूमा चाहिँ अहिले चाहिँ आलो पालो गएर अब जस्तै कसैले 3टा सिफ्टमा पनि स्कुल चलाएको छ, कसैले 4 सिफ्टमा पनि स्कुल चलाएको छ।
जिल्लाभरिमा समुदाय र संस्थागत गरी 285वटा विद्यालय रहेका छन्। विद्यालय खुल्ला भए पनि कोरोना संक्रमणको जोखिमबाट बच्नका लागि अहिले हामी सबैले स्वास्थ्य मापदण्ड पालना गर्नुपर्ने अनिवार्य देखिन्छ।
प्राचीन युगमा शरीरमा पहिरिने आधुनिक श्रृङ्गारका वस्तु उत्पादित थिएनन्, त्यसैले प्राकृतिक रूपमै खोपेर शरीर रंगाउने गर्दथे थारू समुदायका महिलाहरू। टीका खोप्न सियो, बेल, निमुवाका काँडाको माध्यमबाट थारू समुदायका महिलाहरूमा खोप्ने प्रचलन रहेको थियो। तर अहिले थारू समुदायका नयाँ पुस्तामा टीका खोप्ने प्रचलन त्यति देखिँदैन। खास गरी थारू महिलाले खोपाउँदा फूल, मयूर, सुगा, घोडा आदिको आकृति शरीरमा बनाउने गर्दथे। त्यसले शरीर सुन्दर देखिन्थ्यो। यसलाई थारू भाषामा गोडना भन्ने गरिन्छ।
हमार दाई कहे कि मंजरो छेदा हटली ना छेदा, तो मैं खुमै मंजरो ना छेदे, मैं हटली छेदाइम। मैं हटली छेदाल हात बड़ मजा देखठू। छंदिया घालही पछेला पहुँची घालही टरिया घालही झुमकी हम मुंडरा घालही अत्र सुघुर हात देखी हमरे, तो वह लहर लागल तो हमरे छेदा लेली।
पहिले थारू समुदायका विवाहित महिलाले शरीर खोप्नु अनिवार्य रूपमा थियो।
शरीर नखोपेका महिलालाई मृत्युवरण भएपछि भगवानले नर्कमा पठाउँछन् र नवविवाहित दुलहीले शरीर खोपेर रंगीन बनाएमा आफ्नो दुलहाको आयु लामो हुने विभिन्न जनविश्वास रहेको छ।
अब बहुत जन तो मने कठे नाइ टीका सेदाइबो तो कति हुआ भगवान घर मने नाइ जाए पैबो कह के नाइ हुए मारे सेदाइ ठाई। हस्ते के तो सुनले तो असने सेदाइले हम रहो। अब गोरे मचे सेदाइला तो बा मचे मन कति बैठ के जाप भगवान घर।
प्रेमको प्रतीकको रूपमा लिइने खोप्ने टीकाले वैवाहिक सम्बन्धलाई दर्शाउने हुनाले महिलाले शरीर खोप्ने गर्दथे। शरीर खोपाउँदा कालो रङको प्रयोग गरिन्छ। कालो रङको टीका शरीरमा हुँदा बैरी दुश्मनको नजर लाग्दैन, दुश्मनहरू डराउँछन् भन्ने विश्वास पनि थारू समुदायमा छ।
इसे डाइबाजी अरे टन करखा परना पहिले कजरा पार के तो वहाँ टन कजरा पार के तो वहाँ पानी मट्टी के तेल में फेंट के तब वहाँ 5 ठो सिउ चाहत धागा चाहत 5 सिउ 6 सिउ गुड्डी टाकना सिउ फिर बड़का वाला। हाँ तो 5 ठो सिउ कहीं मन बांध के तो वहाँ का पहले सब चीज़ कैले तब से डाई लागे हैं।
श्रृंगार र प्रेमको प्रतीकको रूपमा रहेको खोप्ने प्रचलन पुस्तान्तरण हुन नसके केही वर्षपछि टीका खोप्ने अर्थात् थारू समुदायमा गोडना प्रचलन लोप भएर जानेछ। युवा पुस्तामा यसको महत्व र ऐतिहासिकताबारे जनचेतना जगाउन सके खोप्ने परम्परागत प्रचलनलाई जोगाउन सकिन्छ कि?